आज राजधानीको प्रज्ञा प्रतिष्ठानमा काठमाडौँ महानगरपालिका सम्बद्ध नगरसभाको 16औं अधिवेशन महानगर प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोलको विशेष आतिथ्यतामा सम्पन्न भएको छ। अधिवेशनमा जनप्रतिनिधि लगायत कर्मचारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। अधिवेशनलाई सम्बोधन गर्दै उपप्रमुख सुनिता डंगोलले लेखा समितिको प्रस्ताव साभार गर्नुभएको हो।
सामाजिक विकासका क्षेत्रमा 5 अर्ब 35 करोड 33 लाख 88 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि उक्त क्षेत्रमा 5 अरब 48 करोड 86 लाख 69 हजार विनियोजन भएको थियो। यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 अरब 22 करोड 65 लाख 85 हजार रुपैयाँ प्रस्ताव गरेको छु। उक्त क्षेत्रमा यसअघि 2 अर्ब 96 करोड 29 लाख 85 हजार रुपैयाँ विनियोजन भएको थियो। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइएको छ। सभा अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 15औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2081-82को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 16औं अधिवेशनबाट बृहत्तर रूपमा छलफल गरी बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यस काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद।
अधिवेशनमा स्थानीय प्रतिनिधिहरूले महानगरको प्रक्रियागत त्रुटि देखाउँदै लेखा समितिको प्रस्तावप्रति आपत्ति जनाएका छन्।
मलाई के लागेको छ, म अलिकति काठमाडौँको उत्तर पर्छ पूर्व पर्छ बाहिरको पर्छ हामी काठे भन्ने बेला चाबहिललाई अहिले मैले यहाँ हेरेको थिएँ, सडक यातायात तथा सडक सुरक्षा योजनामा यहाँ धेरै कुराहरू देखेँ। मैले पहिला पहिला पनि बोल्ने गरेको थिएँ, अब राजदरबार मात्रै या टुकुचाभित्र मात्रै काठमाडौँ महानगर होइन होला, टुकुचा बाहिर पनि धेरै महानगरको कुराहरू छ। त्यसकारण राष्ट्रपति बस्ने ठाउँ र पूर्व राजा बस्ने ठाउँ पनि महाराजगञ्ज पनि यहाँ राखेका देखेँ, माइतीघर प्रधानमन्त्री बस्ने क्षेत्र पनि देखेँ, कोटेश्वर अब को को छ त्यहाँ पनि देखेँ, तर चाबहिल र बौद्ध पशुपतिनाथ र बौद्धनाथ दुईवटा कुरा चाहिँ साँच्चीकै भने सबैले चाहिँ विश्वभरले नै विश्व सम्पदाको रूपमा चाहिँ मानेको ठाउँ हो। त्यो जामलाई कसरी चिर्ने भनेर हामी वडा अध्यक्षहरू, तिनजना वडा अध्यक्षहरू लागि परेका छौँ। हामीले ट्राफिक व्यवस्थापन समिति पनि बनाएका छौँ, तर त्यहाँ किन यो चाहिँ नामहरू छुटिरहेको छ, त्यो त्यहाँ प्राथमिकता किन परेन? टुकुचा बाहिरको चाहिँ हामी भएको चाहन्छ अहिले पनि त्यही नै विभेद भएको हो कि यसमा चाहिँ यो सम्बन्धित यातायात सडक सुरक्षालाई म भन्न चाहन्छु। अहिले पनि अनुगत रूपमा हामीले चाहिँ त्यहाँ चाहिँ जामले गर्दा घन्टौँ घन्टौँ एयरपोर्ट जानलाई लगायत विश्व पर्यटकहरू आउँदाखेरि त्यो जामको क्षेत्र घन्टौँ घन्टौँ बस्ने अवस्था छ। यसलाई चिर्नको लागि हामीले पैदल मैत्री सडक पनि बनाइरहेका छौँ। धेरै कुराहरू भएको छ।
अधिवेशनमा स्थानीय जनप्रतिनिधिहरूलाई कार्यकुशलताको मूल्याङ्कनसहित महानगर प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोलबाट संयुक्त रूपमा सम्मानपत्र प्रदान गरिएको हो। अधिवेशनमा महानगर प्रमुख बालेन शाहले कुनै किसिमको औपचारिक मन्तव्य नदिई बाहिरिँदा सञ्चारकर्मीहरू निराश बनेका थिए।